आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2083 जेठ 20 गते गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो भनेर भनेको छ। मैले अघिल्लो साल बनाएको भिडियोमा तपाईँहरूलाई भनेको पनि थिएँ, नपत्या तपाईँहरूले हेर्न सक्नुहुन्छ। सधैँ हामीले NPL, Nepal premier league अथवा नेपालमा हुने फ्रेन्चाइजीहरूको बारेमा मात्रै अध्ययन गर्छौँ, यस्ता विदेशी खेलहरूलाई हामीले हेर्दैनौँ भनेर भनेको छ। जस्तै एकपटक तपाईँहरूलाई प्रिमियर लिग होइन, इङ्ग्लिस प्रिमियर लिग जितेको कुन हो भनेर सोधेको थियो, अब IPL सोध्यो। त्यसै गरी यस्ता अब बङ्गलादेश प्रिमियर लिग सोध्न सक्छ, बिग ब्यास लिग सोध्न सक्छ। यस्तो लिगहरूमा तपाईँहरू अपडेट हुनुपर्ने अवस्था देखियो, किनकि योभन्दा अघिल्लो भर्खर अस्तिको लोकसेवाले के सोधेको छ, इन्डियन प्रिमियर लिग कसले जितेको थियो भनेर सोधेको थियो, जुन चाहिँ खरिदारमा सोधेको थियो। अब अहिले पनि ठ्याक्कै कसले जितेको छ, रोयल च्यालेन्जर बेङ्गलुरु आरसीबीले जितेको छ र उपविजेता चाहिँ गुजरात टाइटन्सले भएको थियो। र खेल सञ्चालन मिति चाहिँ दुई पटक भइसक्यो, योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनिदिइसकेको छु, एक महिनाको ड्युरेसन तपाईँलाई आफै याद छ। सहभागी टोली 10वटा छन्, कुन कुन टोली त्यति आवश्यक छैन, तपाईँले नपढ्नु होला। गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलोपटक IPL उपाधि जितेको बेङ्गलुरु यसपटक पनि लगातार दुईचोटि जितेको छ है। 2010, 2011 तथा मुम्बई इन्डियनले 2019 र 20 मा लगातार जितेको थियो। चेन्नई सुपर किङले पनि लगातार दुईचोटि जित्यो, मुम्बई इन्डियनले पनि जित्यो, भनेको आरसीबी पनि त्यस्तो टिम भयो जुन चाहिँ जित्नु चाहिँ दुई पटक मात्रै जितेको छ है त। अब प्लेयर अफ the match को भयो भन्दाखेरि विराट कोहली फाइनलको। प्लेयर अफ the tournament र अरेन्ज क्याप विजेता चाहिँ को भयो भन्दाखेरि तपाईँले थाहा हुन्छ वैभव सूर्यवंशी, जुन राजस्थान रोयल्सका खेलाडी रहेका थिए, 15 वर्षका खेलाडी, तपाईँले थाहा पनि होला। अब पर्पल क्याप विजेता सर्वाधिक विकेट लिने चाहिँ कागिसो रबाडा भएका थिए। त्यसै emerging player of the season Vaibhav Suryavanshi कति सजिलो छ, सबैभन्दा धेरै रन बनाएको सानो उमेरमा भएको कारणले उनले के जिते, इमर्जिङ प्लेयर पनि जिते भनेको। क्याच अफ the season, यो सिजनकै उत्कृष्ट क्याच भनेको मनिष पाण्डेको रहेको थियो। नम्बर 2 मा हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनको उपाधि कुन देशले जित्यो भनेको छ, सही उत्तर चाहिँ इरानले जितेको थियो। खेल सञ्चालन मिति चाहिँ यो सोध्दैन, तैपनि तपाईँहरूले जेठ 8 देखि 15 सम्म भएको थियो। इरानले काजाकिस्तानले 3-1 सेटले हराएको थियो, बाँकी तपाईँहरूले नेपालले थर्ड भएको थियो, अरू परेन है त। 3 मा विदेशमा रहेको नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो भनेको छ। कहिलेकाहीँ यस्तो प्रविधिसँग रिलेटेड यस्तो कुरा सोध्न सक्छ। यसको सही उत्तर चाहिँ मोफा मित्र भनिरहेको छ। उद्घाटन जेठ 12 गते भएको थियो। यो बाँकी तपाईँले पढ्न पर्दैन है, धेरै मिहिनेत गर्नु पर्दैन, यसलाई चाहिँ टिपोट गरेर राख्नु होला। नम्बर 4 मा दिएको छ, 9 अन्तर्राष्ट्रिय महिला साहित्य सम्मेलन कहाँ भएको थियो? यो चाहिँ कोलोराडो अमेरिकामा भएको थियो। सम्मेलनमा 9 बुँदे कोलोराडो घोषणापत्र जारी भएको थियो। बाँकी तपाईँले यो धेरै पढिराख्न पर्दैन, कहाँ भएको थियो र कति बुँदे है, यति मात्रै पढ्नु होला, यो धेरै पढ्न पर्दैन। नम्बर 5 मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरिएको? आजको तथा यो वर्षकै सबैभन्दा तपाईँलाई सोध्छ 100% तपाईँले नोट बनाउनु पर्ने प्रश्न चाहिँ नम्बर 5 को रहेको छ। रु 21 खर्ब 24 अर्ब 34 करोड। कति सजिलो छ, 21 पछि 24, 24 पछि 34 है, 10 बढेको ठ्याक्कै तपाईँले सम्झिन, खर्ब अरब र करोड त तपाईँ थाहा पाइहाल्नुहुन्छ। यस बजेटको संक्षिप्त झलकमा चाहिँ चालुतर्फ कति हो, तपाईँले पर्सेन्टेजमा याद गर्नुहोला, 59.8, पुँजीगततर्फ चाहिँ 19.9, स्रोत व्यवस्थापनमा चाहिँ राजस्व कति रहेको थियो भनेको हाम्रो आम्दानीको तर्फ है, स्रोत व्यवस्थापन भनेको हाम्रो आम्दानी के हो त भनेपछि 14 खर्ब 5 अर्ब 31 करोड चाहिँ राजस्व। त्यसै विदेशले दिएको अनुदान, वैदेशिक अनुदान कति, 61 अर्ब 74 करोड। त्यस्तै न्यून स्रोत रु 6 खर्ब 57 अर्ब, वैदेशिक ऋण 2 खर्ब 47 अर्ब 24 करोड, आन्तरिक ऋण 4 खर्ब 10 अर्ब है, ठ्याक्क डबल भनेर थाहा पाउनु, 2 को 4, अब बाँकी चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ। वित्तीय हस्तान्तरण, अब विभिन्न किसिमको अनुदानहरू हुन्छन् होइन, जस्तै वित्तीय समानीकरण अनुदान चाहिँ प्रदेश सरकारलाई कति हो, 61 खर्ब 50 करोड, स्थानीय तहलाई चाहिँ 90 अर्ब 20 करोड। यस्तै समपूरक अनुदान चाहिँ प्रदेश सरकारलाई चाहिँ रु 4 अर्ब 60 करोड भनेको स्थानीय तहलाई चाहिँ 8 अर्ब 93 करोड भनेको विशेष अनुदानतर्फ चाहिँ प्रदेश सरकारलाई रु 3 अर्ब 82 करोड भनेको स्थानीय तहलाई चाहिँ 9 अर्ब 40 करोड दिएको थियो। यसै गरी सशर्त अनुदानतर्फ चाहिँ प्रदेश सरकारलाई चाहिँ रु 39 अर्ब 72 करोड र स्थानीय तहलाई चाहिँ रु 206 अर्ब 8 करोड भनेको छ। र राजस्व बाँडफाँड चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 57 अर्ब। र यो बजेट आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25% बढी हो। कहिलेकाहीँ यस्तो तपाईँलाई फर्स्टमा सोध्न सक्छ, कति पर्सेन्ट बढी हो, 25% बढी हो। बजेटको प्रमुख विशेषता प्रावधान कहिलेकाहीँ रिटर्न पेपरमा काम लाग्छ, तपाईँले सरसर्ती भनिदिन्छु, यो पुरै टिपिराख्नु, याद गरेर राख्नु पर्दैन, याद भएको बुँदाहरू तपाईँले हेर्न सक्नुहुन्छ। 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ, यो सोध्छ।
मुद्रास्फीति 6% स्फीति कायम के अरे 6%मा सीमित गर्ने भनेको छ। सहकारीको बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्था गर्ने भनेको छ र राष्ट्र सेवा कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्तासहित जम्मा 21% वृद्धि भएको छ। यो तपाईँहरूलाई थाहा छँदैछ, धेरै चर्चामा रहेको विषय। मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना गर्ने, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्तालाई दोब्बर गरेको छ, तपाईँलाई थाहा छ यो। सेयर बजारमा इन्ट्राडे सर्ट सेल कारोबार सुरु गर्ने भनेको छ, सेयर बजारको राम्रो पक्षहरू ल्याएको छ। अर्को चाहिँ दलित समुदायका बालबालिकाको लागि विशेष पोषण भत्ताको व्यवस्था गरेको छ भने विगत वर्ष 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई चाहिँ नेपाल आरोग्य वर्षको घोषणा गरेको छ भनेर यो दुईटा चाहिँ यस्तो खालको वर्ष घोषणा गरेको छ, सोध्न सक्छ है, याद गर्नु होला। र 273 थरी कच्चा माल वस्तुमा भन्सार दर घटाइने भनेको छ भने अनि शिवचाटारमा पहिलो एआई कम्प्युटर केन्द्र स्थापना गर्ने र काठमाडौँ उपत्यकाको विकासको लागि भिजन 2040 राखेको र सोभरेन वेल्थ फन्ड स्थापना गर्ने, कालीगण्डकीमा शालिग्राम पथ निर्माण गर्ने भनेको छ र कृषि पशुधन उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान दिने भनेको 2 करोड लगानी गर्ने कसैले कृषिमा आँट गर्यो भने त्यसले 40% चाहिँ पाउने भयो भन्ने कुरा थाहा पाउनु भनेको 80 लाख रुपियाँ पाउँछ है। 31वटा निकाय खारेज गर्ने छ, निकाय गाभिने र 18 निकाय पुनर्संरचना गर्ने, यो भइरहेको हुन्छ प्रत्येक वर्ष, तपाईँलाई थाहा छ। 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज गरेको छ भने सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निःशुल्क उपचार गर्ने, महिलाका लागि ब्लू बस सेवा भनेको छ र 11 तहको भन्सार दर र 7 तहमा सीमित गर्ने भनेको छ दरलाई। अनि एक नागरिक एक डिजिटल प्रोफाइल र सुदूरपश्चिम डाँफेरू विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा गर्ने, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन र आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर चाहिँ 10% घट्यो भन्न भनेको छ। नम्बर 6 मा आर्थिक सर्वेक्षण अघि पनि सोध्छ, 82-83 अनुसार हाल नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ। विभिन्न क्षेत्रको योगदान यो तपाईँले सोधिराखेको हुन्छ, लोकसेवा पढिरहेकोलाई याद छ है। 24% भनेको गैर कृषिको चाहिँ क्षेत्र भइ नै हाल्यो है सयमा। यसलाई तल प्रस्तुत गरेको छ भनेर मैले दोस्रो यहाँ तथ्याङ्क दिएको छु। यो तथ्याङ्क तपाईँले स्क्रिनसट गरेर सबै मैले पढ्दाखेरि भिडियो लामो हुने हुँदा तपाईँहरू सबैजनालाई स्क्रिनसट गरेर यसलाई चाहिँ नोट बनाउनु नै होला, किनभने तपाईँले अफिसर पढ्दै हुन्छ, अफिसरको थर्ड पेपरको रिटर्नमा समेत काम लाग्ने यो भएको हुनाले सबैले सबैजनाले पढ्नु होला, नोट पनि बनाउनु होला है त। नम्बर 7 मा आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? थाहा छँदैछ बागमती प्रदेशको, किनकि सबैभन्दा सम्पन्न भएको बागमती, कम भएको चाहिँ तपाईँ सधैँ के हुन्छ भने कर्णाली हुन्छ, हेर्दै गरौँ है त। जिडिपी प्रदेशको योगदान चाहिँ बागमतीको 36.7 भयो, कोशीको चाहिँ 15.8, लुम्बिनीको 14.2, मधेसको 13.1, गण्डकीको 9, सुदूरपश्चिमको 7 र कर्णाली प्रदेशको 4.2। अब तपाईँले यहाँबाट थाहा पाउनु पर्ने चाहिँ जिडिपीमा सबैभन्दा बढी योगदान भएको अङ्क नै प्रतिशत थाहा पाउनु पर्ने बागमतीको र कर्णालीको थाहा पाउने र बाँकी चाहिँ क्रम थाहा पाउँदा हुन्छ है त। नम्बर 8 मा आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने भनेको छ? यो लक्ष्य चाहिँ आगामी 5 वर्षभित्र भनेको छ है त। 9 मा विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ भनेको चाहिँ सही उत्तर चाहिँ जोमसोम स्थित कालीगण्डकी तटमा। तपाईँले जिके पढिरहेका मान्छेलाई यादै छ यो। अब मूर्तिको उचाइ है, यो उद्घाटन के भएको यो छोडिदिनुहोस्। नम्बर 10 मा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमन आरोही को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ निलम पौडेल है। तपाईँले ट्रान्स वुमनको बारेमा थाहा पाइसक्नु भएको छ होइन, जेन्डर। नम्बर 11 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? एकदम सोधिरहेको प्रश्न, सोधिराख्ने प्रश्न यो चाहिँ 27वटा, 27 र 16वटा चाहिँ नोक्सानी, 2वटा चाहिँ बन्द अवस्थामा 27वटा नाफामा रहेका छन् संस्थानहरू। पहिला 4वटा 5वटा हुन्थ्यो, अहिले चाहिँ राम्रो भएको छ है। 12 मा नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपटक कुन आवधिक योजना अगाडि सारेको? सुशासन भन्ने बित्तिकै नौले हो। अनि आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ भन्न भनेको छ। यसको सही उत्तर चाहिँ 30% रहेको छ है त। अब यो बाँकी के गर्ने भन्ने कुरा थाहा पाउनु, 30% यो यतिसम्म रहेको भन्ने कुरा थाहा पाइराख्ने। कहिलेकाहीँ तपाईँले यो होइन सामाजिक समावेशीकरणका पाठहरूमा रिटर्नमा पनि तपाईँले लेख्न सक्नु भने राम्रो हुन्छ है। नम्बर 14 मा सार्जी हिमालय शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमालय चाहिँ नेपाल पिक थाहा पाइहाल्नुहुन्छ। 15 मा सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति योजनाको अवधि कुन हो भनेको चाहिँ सही उत्तर चाहिँ 81-82 देखि 86-87 हो। एन्जेटिक एआई भन्नाले केलाई बुझिन्छ भनेको चाहिँ यो चाहिँ तपाईँले थाहा पाउनु यस्तो टर्मिनोलोजीहरू सोध्छ है। न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणालीलाई के भन्छ? एन्जेटिक एआई प्रणाली भन्छ। सोध्न सक्छ, याद गर्ने। 17 मा सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने विदेशी आरोही चाहिँ को हुन् भनेर सोद्धाखेरि यो केन्टन कुल हुन्, जुन चाहिँ बेलायतका हुन् है त। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22 मा 20औं पटक सगरमाथा आरोहण गरिसकेका छन्। भनेको 18 मा संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन् भनेको छ। सही उत्तर चाहिँ मिगमा ग्याबु शेर्पा, शेर्पा आउने बित्तिकै मिगमा डेभिड है, डेभिड।
विक्रम 2083 जेठ 3 मा उनले सो आरोहण गरेका भनेको छ। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छा आरोहीको कीर्तिमान समेत रहेको छ भनेको छ। सांसदको लोगोसहित गइसकेको हुनाले यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, तपाईँले नाम चाहिँ याद गर्नुहोला, अरू धेरै पर्दैन। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।